भारतले लिपुकमा गरेको दावीको जिम्मेवारी लिन बौद्धिक परिषदले चीनलाई आग्रह गरे। नेपाल बौद्धिक परिषदले सीमा व्यापारका लागि नेपालको भूभाग प्रयोग गर्ने भारत र चीनबीचको सम्झौतालाई जोड दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले यस हप्ताको सुरुमा भारत भ्रमणका क्रममा नेपालको दार्चुला जिल्लाको लिपुलेख सीमामा व्यापार पुनः खोल्ने घोषणा गरेका थिए। नेपाल सरकारले भारतलाई जानकारी गराएको छ कि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको हिस्सा मानिन्छ र भारतलाई सडक विस्तार वा सीमा व्यापारसँग सम्बन्धित कुनै पनि कार्यबाट बच्न आग्रह गरेको छ। नेपालले चीनलाई लिपुलेख क्षेत्रको बारेमा जानकारी गराएकोले बुधबार भारतले जारी गरेको बयानमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न परिषदले चीन सरकारलाई आग्रह गरेको छ। नेपाल र भारतबीचको दीर्घकालीन र सद्भावपूर्ण सम्बन्धको महत्वलाई जोड दिँदै परिषदले सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकारहरूलाई आग्रह गरेको छ।